एकदमै many many happy return of the day, happy birthday to you. Birthday, happy birthday. यो वर्षलाई माफ गरिदेऊ मेरो बुढी, तिमीलाई मैले मजाले सरप्राइज दिन सकिनँ।
सुजन, घर भने यस्तै हो, मन चाहिँ सफा हुनु पऱ्यो कि होइन?
ला आएर दुवैजना।
त्यो कति धेरै जाडो हो क्या आजभोलि त, आमामा बस्न सकिँदैन कि क्या हो नेपालमा, विदेशै जानुपर्छ कि क्या हो। ला चिसो के चिसो साथीहरू। हुन त अब हामी यहाँ कोठामा बस्ने चाहिँ चिसो होला होइन, अब बाहिर चाहिँ त्यति पनि छैन छन त है। हामीलाई चाहिँ यस्तो जाडो भइरहेको छ, भित्र बस्दा पनि जाडो भइरहेको छ होइन। अनि अब विकभर झन् उहाँ बाहिर हिँड्या हिँड्ने हुनुहुन्छ, उहाँको कति चिसो भयो होला भन्छु कि म चाहिँ। यस्तो जाडो छ कि। अनि अब के गरौँ के गरौँ, के खाम के खाम हुँदो रहेछ कि यो गर्मीमा चाहिँ खासै खाना वास्ता हुँदैन होइन, यो चिसो महिनामा चाहिँ के खाने के खाने हुँदो रहेछ कि। अनि अब म पसल खास गरी म यतिकै गएको थिएँ, दुध लिनु भनेर गएको थिएँ साथीहरू होइन। कहाँबाट फेरि आन्द्रा भुँडीको याद आयो मलाई। अस्ति म भक्तपुर गएको थिएँ, अनि भक्तपुरमा त्यहाँनिर विकमले कस्तो मिठो पाउँछ त्यहाँनिर हेरेर भुटन म खासै नखाने मान्छे, आमै बेबी नखाने मान्छे, अनि त्यसबाट जम्मा त खाम भएर लानुभयो होइन। खाएको त्यहाँबाट फेरि म पल्केर फेरि यस्तो मिठो भुटन बनायो कि साथीहरू त्यहाँनिर होइन, कस्तो मिठो पाउँदो रहेछ कि त्यहाँ भक्तपुरमा एक ठाउँमा। अनि म त्यहीँबाट पल्केँ कि साथीहरू होइन। अनि आन्द्रा भुँडी आज जस्तो होस् आन्द्रा भुँडी बनाएर खान्छु भनेर चाहिँ लिएर आएँ साथीहरू। अनि यति धेरै दिनुभएको त्यो दिदीले फेरि भात चाहिँ खाऊ न खाऊ, फ्रिजमा राखिदिए खाऊ अरे। अनि ल्याएँ मैले पनि। मैले के कम होइन साथीहरू, अब दिएपछि लानु पऱ्यो होइन, खानु पऱ्यो। सो अनि अब आन्द्रा भुँडी चाहिँ रेडी हुँदैछ होइन। सुजन आओ, काम सुरु भयो अब। ए त्यो सब बाँडी बाँडी मिलिमिली गर्छौँ कि साथीहरू काम, अब एउटालाई मात्रै गाह्रो नहोस् भनेर होइन, मिलिमिली गर्छौँ कि साथीहरू। अनि के भयो, सबैजना मिलिमिली बाँडफाँड गरी गरी हामी चाहिँ काम गर्छौँ यसरी नै होइन। हजुर पनि मिलिमिली काम गर्नु होला, घरको छोरीलाई पनि दुःख नदिनु होला होइन, छोरालाई पनि दुःख दिनु पऱ्यो, यसो काम सिकाउनु पऱ्यो।
पाक्यो आनन्द?
आन्द्रा पाक्यो, अब यसो भुताल भुतुल पारेर चक्क लाएर कस्तो खतरा सफाहरू बनाउँछु कि। पाक्यो, दाउरी पाक्यो होला हौ। साथीहरू खै कता हो? ए यस्तो भएछ आन्द्रा चाहिँ होइन।
यो चाहिँ धेरै ल्याउनु पर्थ्यो क्या अरूभन्दा।
त्यो होइन, त्यो एउटा उनीहरूको त्यो खसीको सिँगे खसीको एउटा झोलामा राख्दो रहेछ नि त, जो जो लिन आयो त्यसलाई एउटा पोकाइदिएर पठाउनु रहेछ कि, छुट्याउनु मिल्दैन रहेछ कि हो।
ए अरू ए
अनि ल है साथीहरू सब किराएर राखौँ न, खानु मन लाग्यो भने चुसो चुसो भुटै खायो। ल साथीहरू सुजनको काम रेडी भयो।
ल अब यो पानी फाल्ने होला होइन?
अब सुजनले चाहिँ पानी फाल्ने, उयो भाँडो छ कता हो, घर पनि सफा छ हौ लास्टै, के गर्नु साथीहरू, इग्नोर गरिदिनु होला, घर भने यस्तो यस्तै हो।
निकाल्नु। किराले समात्ने त
सुजन घर भने यस्तै हो, मन चाहिँ सफा हुनु पऱ्यो कि होइन।
हजुर।
ओइ केटा
के समात्ने छैन,
घोप्टाउला है घोप्टाउला, यहाँ कलेजो छ, फेरि कलेजो छुट्ला।
अर्को समात्ने छैन, यो एउटा त हो नि।
समात्ने कुरा मैले समात्ने कुरा ल्याएको थिएँ त। ए साथीहरू हाँसी मजाक भने भइरहन्छ होइन। यहाँनिर सुजुले चाहिँ सफा गरेर लाग्यो, अब एकदम राम्रोसँग सफा गरेर फेरि गोबर खाइएला, गोबर खाइएला र फेरि गोबर जस्तै होला फेरि यहाँ।
ट्यालेन्ट हुन्छ कि।
मासु पसल खोल्नुपर्छ क्या हो सुजन? म काट्नेमा म काट्ने, तिमी सफा गर्ने, कति रमाइलो है।
होला नि भयो।
अब मासु पसल खोल्नु पर्ला। अब मेन काउन्टरमा चाहिँ होइन, मेन काउन्टरमा चाहिँ म बस्नु पर्ला, तपाईँ फेरि गडबड गर्ला।
पैसा बस
ओइ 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 ओइ
ए I'm so sorry, म केही गर्न सक्दिनँ यो मामला।
बाह्र घाँस काट्दैछ यता, यहाँ गिटारिस्टहरू बजाउँछ। रमाइलो भइरहेछ हाम्रो घरमा, मादल बजाउने बिहान उठेर यो मादल
10 बजी
हामीलाई चाहिँ मादल बजाउँदा बजाउँदा कायो दिएको छु। कायो पर्फेक्ट हुन लागिसक्यो तिमी त मादल बजाएर त। सुजुको काम सक्यो? सुजुको काम सकिनु लाग्यो रे बिचरा, सरसफाइ गर्छ हाम्रो छोरोले। कति पर्फेक्ट छ। यस्तो केटी पाउने को होला यस्तो भाग्यमानी? को भाग्यमानी हो यस्तो पर्फेक्ट केटा पाउने? साथीहरू हेर्न सक्नुहुन्छ, हेर्दा सरसफाइ गरेर राखेको के अरे आँडा भुँडी केलाएर अब सर सर पानी सफा त कति ज्ञान भएको हो। हाम्रो घरको केटाहरू पाउने केटीहरू पनि भाग्यमानी नै हो नि होइन दिदी? हो, आफूले तारिफ के गर्नु फेरि, के तारिफ गरेको जस्तो होला होइन, झुटो तारिफ गरेको जस्तो होला, तर यो साँच्चै देखाएको छु, प्रुफै देखाएको छु साथीहरू होइन। हाम्रो भाइ पनि यस्तो पकाउनु आउन यताउति गर्नु सब घरको काममा ट्यालेन्ट छ होइन। अनि अब हाम्रो दिदीको छोराहरू पनि त्यस्तै नै छ क्या, सब घरको काम गर्ने यताउति सफा गर्ने पकाइदिने यताउति होइन गर्ने, दिदीको छोराहरू पनि त्यस्तै नै छ। छोराले होइन बोलेर मार्नु पर्दैन, बोलेको सब स्टप हेर। नगर सानो, दिलो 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 नगर न, नानीले नगर त। सो हाम्रो घरको केटाहरू चाहिँ एकदमै यस्तो कुराहरूमा चाहिँ एकदम जाँगर छ भनौँ न, सबजना जाँगर चलाउँछन्। यस्तै दुइटा चाहिँ अब कस्तो हुने हो, दुइटा नि अब हाम्रै संस्कारमा हुर्के पनि त हामी चाहिँ अब हाम्रै पर्खाइमा हुन्छ नि। हो, भेरी गुड। तिमीले चाहिँ के बजाएको दिलु? दुईजना दियासलाई पनि एउटा मादल किनिदिनु भनेर कतिजनाले भन्दै हुनुहुन्थ्यो कि अब के गर्नु। ए दियासलाई गिटार किनिदिनु? अब काय गाउनु चाहिँ सबै दियासले नै खेल्ने हो साथीहरू, दियास काइराले केही खेल्न पाउँदैन। अहिले चाहिँ काय दियास काय दियास आ! कान्छी यस्तो जिद्दी छ त्यहाँ मासु चलाउन जानलाई झगडा गरेर गरेर मलाई के हो आमा ताल लिएर आएको मेरो छोराले तालमा बजाउँछ। Oh my God, what a perfect. Oh my God, oh my God, के हो सुजु खतरा बजाउँछ त भाइले त। अनि यो कान्छी फेरि त मासु चलाउनु नपाएर कुटु कुटु भएर मलाई यहाँ पागल बनाउन लागिसक्यो साथीहरू, के गर्नु काम भइरहेको छ साथीहरू। काव्य चाहिँ फेरि महारानी भएर बस्यो भने काव्यको काम चाहिँ जाउलो बनाउनु थियो भुराहरूको लागि होइन। जहाँ काव्यले चाहिँ आफ्नो काम इमान्दारीपूर्वक भ्याइसकेको छ। काय तिमी पनि, तिमी गुड बोय हो कि ब्याड बोय हो? गुड बोय हो। आमामा स्कुलमा के पढ्यो आज? क ख पढ्यो? What is your name? Kayan Shrestha. Yes. दिलो यहाँ आऊ। के गरेको दियांशले? के गरेको सानो? दियांश नचने नचने काम गरेको हो? हो? ब्याड बोय हो तिमी? अब नो रे त कस्तो खतरा ट्यालेन्टेड भुरा छ साथीहरू हाम्रो घरको फेरि। Oh no! Oh no! आना लड्यो कायरा लड्यो। सकिहाल्छ त, दसैँ आयो, दसैँ आयो भने होइन।
खाने तिमीहरू पनि खाने? न खान। हजुर पकाएर खाने? ए म त काँचै भएर खाने भन्न थालेको त, पकाएर खाने हो? ए म त खानै थिएन।
साथीहरू भुटान is ready.
छोरालाई फेरि अलिकति गन्ध आउने हुँदैन। यो छोरा चाहिँ अमेरिकामा जन्मिनु पनि झुकेर मेरो गर्भमा राखिदियो भगवान्ले। अलिकति फोहोर हुनै हुँदैन, आफूले आँची गरे भने आफूले गराउँछ।
अलिकति के हुँदैन हो, भमिट गरेर ऱ्या गरी गर्छ यो काम।
भमिट गर्ने हात उसले आँची गरेर पनि म उसको माइन्ड डाइभर्ट गर्नुपर्छ कि मैले बोलेर हँसाएर के के गरेर होइन माइन्ड कता। अनि अब ऊ एक्लै
बस यार।
बस्यो भने आफ्नो दिशा गराउँदा पनि भमिट गरेर फेरि भमिट गरेर फेरि त्यही भमिट गराउँछ फेरि भमिट यही करे चाहिएको छोरा। Thank you. यस्ता छन् के गर्नु छोरा पनि फेरि थाइल्यान्ड पुग्छ कि के हो बिचार यस्तो अनुमान गर्दा त। ल है साथीहरू, अब हामी चाहिँ ऊ बनाउनु लागेको, मलाई त खासै भुटुवा चाहिँ राम्रो बनाउनु आउँदैन कि काव्यले कस्तो मिठो बनाउँछ साथीहरू होइन।
म तँलाई सिकाइहाल्छु नि, त टेन्सन नलिनु। मन नभए भने के, मन नभए भने पनि खानु मन लाग्यो भने त कहाँ मलाई बोलाएर, म त भोलि अमेरिका पुग्ला अस्ट्रेलिया पुग्ला मेरो त ठेगानै छैन, म जहाँ पनि पुग्न सक्छु।
सिकाउनु र आफ्नो हातले गर्नु फरक पर्छ कि यार। म होटेलमा गएर खान्छु,
अनि काव्यले हात कस्तो मिठो बनाउँथी भनेर बस्नु सक्छ, तैँले आफै मिठो बनाइस् भने त खानु पाइस् नि त।
म होटेलमा गएर खाइहाल्छु त यार, ल बना, तेल हाल अनि चार सही यो मासुहरूलाई कराईमा हाल्ने अनि पर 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 भुटेपछि नुन, बेसार, अदुवा, लसुन के के चाहिँ मरमसला सटसुट हाल्ने अनि पर पर भुट्ने अनि प्याज लसुनहरू हाल्ने अनि सक्यो काम, त्यति हो।
अनि बनाउनु कति अल्छी गर्छ हौ बाफ्रे, त्यत्रो मैले सुजनले भने त्यत्रो भुटा बनायो, त्यत्रो गुमुत स्याहार्यो, सफा गर्नु नि त।
आज मैले त्यत्रो मिठो चना, आलुको तरकारी, रोटी, चिया त्यत्रो भेराइटी बनाएर खुवाएको छु कि अनि फेरि जाउलो पनि बनाएर खुवाइसक्यो बच्चाहरूलाई, भर्खर जाउलो पनि पाकिसक्यो। कति काम गरेँ आज मैले घरमा, भाँडा पनि माझेको आज त बिहान मैले नै हो, दिव्या त केही गरेन आज,
भात पनि जाँच्ने।
केही पो गरेको छैन। आज बेलुकाको भाँडा दिव्याले माझ्छ है।
भात चाहिँ कसले पकायो बिहान?
सुजु बिहान कसले पकायो? सुजुले हो क्या हो? हो सुजु, के थियो बिहानको तरकारी?
होइन सुजनले।
ए मैले पकाएको सुजु, मैले बिहान मैले पकाएको, मैले सब काम मैले पो गरेको भात पनि मैले।
घर चाहिँ कसले सफायो? घर कसले सफायो?
घर पनि मैले बिहान त बाहिर फिनेल हालेर बाहिर अब भित्र त बनाएर बाहिर त मैले सब फिनेल हालेर सफा गर्ने,
भित्र सब सनक्क सफाएको साथीहरू, सनक्क सफा त गरी 5 मिनटपछि बुढाले बिस्कुट खाने पकाउने
बाहिर भर्खर पनि सब सफा गरेको त बिर्सेँ। आज बिहानदेखि मै पो पेल्ने पेलै छ है, आफैले पकाएको झन्डै झन्डै फेरि आयो भगवान्, फेरि मैले पकाएको सुजु झन्डै बिचरा भाँडा माझिरह, बिचरा कति बिचरा बिचरा भन्दै काम लागिरहेको
बनायो है। नमल सुजन नमल, तिमीहरू विदेश गयो भने त नि हामीलाई पनि गाह्रो पर्छ सर।
छ। टेन्सन हुन्छ, सुजुको मात्रै याद आयो, सुजुकै याद आउँदा फेरि झन् जति हामीलाई
सुजन के तिमी विदेश गयो भने हामी भाँडा मोल्न बोलायो भने आउँछु नि।
अब बसिन्जेल त अलि
प्लेनको टिकट काटिदिनु भन न, प्लेनको टिकट काटिदिनु आइहाल्छु भन न।
अनि प्लेन टिकट चाहिँ मै काट्दिनँ, आउनु काट्न भाँडा मोलेर।
यस्तो अब बसिन्जेल चाहिँ माझिने हो, गइसकेपछि तपाईँहरूले माझ्नु पर्छ।
बिचरा मेरो सुजु लास्ट ज्ञानी छ यार, मेरो सुजुलाई त को भाग्यमानी हो भाइ, केटीको माया लगाएर आयो त मैले त। धन्नै झन्डै फेरि मैले पकाएको साथीहरू,
कहाँ धेरै हुन्छ होला, अलिकति राख्नु के हो?
सबै पकाएर राख्नु, कुचुक पकाउनु अल्छी लाग्छ तँलाई फेरि। तँलाई अलिकति अलिकति खानु मजा छुट्टै आउँछ नि त।
यत्रो धेरै चाहिँ दुई चाक हुन्छ कापे।
दुई चाक गरेर खाएर नि त पकाएर राख, फ्रिजकैको लागि हो फ्रिजमा राख, अनि भोलि पछि रेली म तताएर तताएर खाऊँ न त हो, फेरि फेरि जाँगर चल्दैन, एकैचोटि बनाउने हो, झ्याप्प लाएर फ्रिजमा राख्ने हो, अनि तताउँदै खाने कि कुटु कुटु निन्द्रा लागेन भने पनि यही भान्सामा आउने।
म बासी खानु मन पर्दैन यहाँ। सको भ्याउँछ विकल्प सुजनहरू त उठेर खान्छ त्यो राति उठेर।
राति उठेर पनि खान्छ साथीहरू, मासु भयो भने त अङ्कल भतिजहरू त हाम्रो आधा रात पनि निन्द्रै नलाइ नलाइ मासु छ भने चाहिँ खाएर भ्याएर सुत्ने हो।
अस्ति कहिले पनि म त मासु छ भने त राति उठेर खाएको पो रहेछ त्यही छैन जस्तो बिहान
अब यसो थोरै थोरै गरेर तताएर खाने भन्यो, फ्रिजमा राख्ने
यस्ता छन् मासु लभरहरू।
भोलि चाहिँ त बासी के खानु भनेर खायो कि बासी खान मन पर्दैन नि त मलाई नि।
बित्तिकै सकिन्छ हो।
साथीहरू झ्वाइँ पारेँ ल,
ल ल ल ल ल पारिहाल साथीहरू, यहाँनिर मेथी डढिसक्यो।
झोल हालिदिन्छु म त।
आन्द्रा भुँडीमा झोल हाल्यो भने कस्तो हुन्छ होला है?
कामै आज झोलसँग भात खामै आन्द्रा झोल हालेर। सुजनले ट्राई गरिरहेको थियो सुजन, आन्द्रा भुँडी झोल हालेर भात खानु खाएन खाम होला आज दाल
हजुर कहिले खाएन त्यसो त
आज खाइदिउँ के हुन्छ, के छ विचार?
नपकाउनु।
होइन, गएर भोलि खानु।
खै त्यस्तो काम चाहिँ नगरौँ होला हौ, आन्द्रा भुँडीमा झोल म इमेजिन पनि गर्न सक्दिनँ हौ क्या।
मैले मिठो बनाउँदिनँ कापै त आफै बना भने
ल म छेउमा बसेर हेरिहाल्छु, म तँलाई सिकाइहाल्छु नि यार, के टेन्सन लिइरहेको।
धेरै भयो भने मिठो हुँदैन कि कापै थोरै बनाउनु।
के भन्नु होइन, त्यो मजाले खरिद यति हुन्छ दिव्या, मजाले खरिद थोरै हुन्छ नि त, त्यो घट्छ नि त।
धेरै नखर्याउनु कि थोरै हुन्छ।
ए भाइ केसी अर त ए भाइ।
गरौँ न भान्टाको भुटो नहुर्केसम्म त यस्तै हो हाम्रो लाइफ है। जति सुधार्छु भने सुध्रिँदैन होइन। घर पनि सफा राख्छु भनेर अलिक चिटिक्क पारेर भिडियो बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ।
अब भिडियो बनाउनुभन्दा अगाडि नै भुराले फोहोर पारिसक्छन्, के गर्नु, अब एडजस्ट गर्नु पर्यो साथीहरू। मलाई फोहोरमा बस्ने बानी थिएन होइन, अब बच्चाहरूले गरेर मैले बानी भइसक्यो।
बानी भइसक्यो।
मैले सफा सुग्घरी मान्छे हो, कापेलाई सोध्नु साथीहरू होइन।
हो।
छेउछाउमा कसैले यसो सिँगान फाल्यो भने म पनि नखाने मान्छे होइन, हेर्न पनि नसक्ने मान्छे। हामी सबै टड्काएको
गफ सुन्दै सफा राख्यो बिचरा सुरु आन्टीलाई फोहोर मन पर्दैन। थियो अहिले त म त त्यही दिव्या हो र भनेर म सोध्छु कहिलेकाहीँ।
छेउछाउमा खकार आएर मम्मी म त भात खाने खकार फाल्ने अनि। म त यस्तो रिस उठ्दै म भातै खाँदैन।
गाइज, गाइज, डन होइन डन। नानीलाई के गर्नु दिँदैन, अर्कोले दाइले भाइलाई खेल्न दिँदैन, भाइले बहिनीलाई खेल्न दिँदैन। साथीहरू तिनवटाले एकअर्कालाई पेला पेल्छ हौ यहाँ त, के गर्नु।
यो अनुहार देखेर टड्काएको सुजनले। सुजन
यतिको चाहिँ हुनु पर्यो मान्छे भन्नु। ल साथीहरू बधाई छ सुजुलाई पनि।
धन्यवाद। के गर्नु, यतिको छोरा पाउनु भनेको नि आमाले गर्व गर्नु।
गर्व गर्नु हो। यस यस, मैले मेरो छोरालाई यतिको सुजु जतिको त बनाउने हो साथीहरू।
कान्छी छोरालाई चाहिँ चिया पकाउनु सिकाउँछु। जस्तो अब यो के भन्छ यसलाई, यसलाई के भन्छ कापी, यो स्ट्यान्ड के भन्छ यसलाई?
यो चुला समाउने हात होस्।
चुला समाउने।
त्यति बेला हुँदासम्म मेरो छोरी घुम्न जान्छ कि तेरो चिया पकाएर बस्छ त्यहाँ घरमा, हँ? साथीहरू गर्छन् गर्छन्, किन टेन्सन लिनु होइन साथीहरू। बिहा सानैदेखि अराएपछि गर्छन् हो, गर्नु परेपछि गर्नै पऱ्यो नि साथीहरू होइन। हुन त के भन्छ सानो सानो केटी मान्छेहरूलाई कि मेन घरको केटी मान्छे छोरी मान्छेहरूलाई चाहिँ यो चाहिँ हस्बेन्डहरूलाई सजेस्ट है, आफ्नो वाइफलाई के एक्सपेन्सिभ गिफ्टहरू दिनु पर्दैन के, सानो सानो कुरा जस्तै भाँडा माझ्ने, बाथरुम सफा गर्ने, लुगा पट्याएर टक्क दराजमा राखिदिने, नुहाएको टावेल सर्लक्क घाममा सुकाइदिने होइन, सर्लक्क कुचो सुचो लगाइदिने, यति गऱ्यो भने इम्प्रेस, तपाईँको बुढी कहिले रिसाउँदैन, झगडा कहिले घरमा हुँदैन, हो कि दिव्या भन् त?
हो त।
कहिले झगडा आउनु आउनु, तिमी पनि फेरि बिहे भनेपछि अब बुढीलाई यति गऱ्यो भने इम्प्रेस हुँदो रहेछ भनेर थाहा हुन्छ नि त, त गर्छ बिचरा, टेन्सन छैन यसमा चाहिँ होइन। यति गरिदिनुहोस्, तपाईँको घरमा कहिले झै झगडै हुँदैन, घर एकदमै शान्त ब्युटिफुल सुन्दर शान्ति विशाल हुन्छ। केटीहरूलाई केही गर्नु पर्दैन कि साथीहरू, खुसी पार नै साथीहरू भन्दा नि अब साथाहरू केटाहरूलाई हो यो सजेसन चाहिँ होइन। यति गर्दा नि केटीहरू इम्प्रेस, केटीहरूलाई केही गिफ्टहरू केही पनि चाहिँदैन कि साथीहरू, यति दियो भने केटीहरू खुसीले गदगद गदगद भइहाल्छ होइन, घरमा झगडा हुने त कुरै भएन होइन। यति चाहिँ हुनु पऱ्यो कि।
कापी मेरो बर्थडे आउनलाई त के दिन्छस्?
मेरो पनि त बर्थडे आउनु लाग्यो, के दिन्छस् पहिला त भन्न, अनि म तेरो
लेभल तनाव छ हौ साथीहरू। मलाई दिइहाल त दिन्छु लु जा।
पहिला म तेरो गिफ्ट हेरौँ न होइन, कतिको एक्सपेन्सिभ छ कि अब अलिकति ठिक ठिकै छ भने म त्यही लेभलको दिन्छु, अलिक महँगो दिन्छ भने म पनि सोचौँ न नि होइन साथीहरू। मलाई त कहिले गिफ्ट कहिले दिएछस् तैँले गिफ्ट भन् त? जन्मेदेखि त मैले मात्रै दिइरहेको जस्तो लागिरहेको मलाई, जहाँसम्म याद छ।
कहिले दिइस् है, कहिले?
अब के दिनुपर्छ त, लिएकै छस् तैँले, मैले जे किन्छु त्यही लिइरहेको छ, लगाइरहेको छ, त्यो भए के चाहियो त अब होइन त साथीहरू। यतिको दिदी पाउनु पनि भाग्य हो तेरो त, खप्परमा सिरी ल्याएर नयाँ नयाँ ब्रान्डेड ब्रान्डेड लुगाहरू
म होइन उता म उता गाउँमा बस्थेँ नि त, अनि काव्या सहरमा बस्थेँ नि त, अनि नयाँ नयाँ लुगाहरूले मलाई
मैले एक एकचोटि लाएर पठाइदिन्थेँ कि साथी।
के साह्रै
खुसी मक्खपट्टि केटीहरू, केटी अनि हिरोइन गाउँमा आमामा मान्छेहरूले कहाँबाट कसले लुगा पठाइदिएको कस्तो राम्रो राम्रो भन्दो रहेछ कि साथीहरू। अनि अझ दिव्या त कहाँ कहाँबाट आयो भन्दो रहेछ। कति गफ दिन्छ यार मान्छेहरूलाई, उल्लु बनाउने तरिका हुन्छ नि। सो गाइज होइन, अनि मैले चाहिँ पहिला कति लुगा किन्थेँ कि साथीहरू, म पहिला फेरि पैसा के अरे के भन्छ सेभ गर्दिनँ थिएँ कि होइन। मलाई त हे अहिलेको यो लाउने खाने उमेरमै नलाए कहिले लाउनु छ र भने जस्तै होइन। अनि पैसा भयो कि लुगा किन्ने, पैसा भयो कि लुगा किन्ने होइन। अनि एक दुईचोटि लाउने, घुम्ने फिर्ने, अब एकचोटि फेसबुकमा त्यो फोटो हालेपछि त त्यो लुगा भ्यालु छैन भन्यो होइन, सर्लक्क गाउँतिर पठाइदियो, बहिनीहरू खुस, आफू पनि खुस।
मैले फेसबुक केही चलाउँदैन थिएँ नि त त्यति बेला।
त्यस्तो धेरै चलाउँदैन थियो। अनि उसको
मोबाइलै थिएन फर्स्टमा त।
ए उसको मोबाइल पनि थिएन।
मोबाइलै थिएन।
गाउँमा सानो छुट्टै दिव्याको फेरि हिरोइनवाला होइन, मेरो लुगा लाएर भगवान् थोरै नाक फुलाउँदै हिँडेको थियो। लुगा मात्रै हो र साथीहरू, ज्वेलरी पनि पठाउँथ्यो, घाँटीमा लाउने सिक्रीहरू पनि दुई तिनचोटि लायो पठायो। सुजु मैले कम दुःख गरेर लुगाहरू किन्थेँ होइन, लुगा किन्यो, एकचोटि लायो, फेरि काम छैन त्यो लुगाको, के गर्नु, फेरि पूजालाई पठायो। अहिले बरु यस्तो भुवा भएको लुगा लगाएर बसिरहेको छु।
धनी भएपछि त्यस्तै हुन्छ।
यस्तो भुवाको लुगा लगाएर बसेको साथीहरू, बिहे गरेर साँच्चीकै गरिब पो भयो क्या हो। बिहे गर्नु अगाडि त म यस्तो फेसनेबल लुगाहरू लगाएर बस्थेँ नि। अब अहिले त होइन, हामी फेरि यस्तो जङ्गलमा आएर बसेछौँ कि यहाँ वरिपरि लुगै पाउँदैन, केटीहरूको लुगा पाउँदैन क्या। त्यहाँ त म रोडबाट हिँड्ने बित्तिकै होइन यस्तो राम्रो राम्रो लुगाहरू राख्थ्यो नि, मेरो मनले मान्दैन थियो क्या त्यो किन्नलाई रोक आत्माले किन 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 भनिसकेपछि लुगा जहाँबाट पैसा जोगाड गरेर भयो भने त्यो नयाँ लुगा आएको देखेपछि किन्नै पर्थ्यो नि। अब यतातिर लुगा पसल नभएर नि एउटा त पैसा सेभिङ भइराखेको छ भनौँ न। अब लुगा देख्ने बित्तिकै किन मन लाग्छ नि त। अनि अब अहिले फेरि अब कहाँ चाहिँ जानु छ, कसलाई देखाउनु छ भन्ने हुँदो रहेछ क्या। बच्चाको आमा भएपछि नि यत्रो थात्रे लगाएर यो बच्चाको यो ब्रेस्ट फिडिङ टाइममा चाहिँ होइन अब यो यस्तै कम्फर्ट लुगा लाउनु पर्छ नि त। अनि अब भुवा नै आए पनि तातो छ नि त, अनि यो धेरै थोत्रे पनि भएन, फाल्न नै माया लाग्ने साथीहरू, के गर्नु गाह्रो छ नि हो जिन्दगी पनि। अनि म त बच्चालाई किल्च्यो भने झन्डै सातो गयो। सो त्यही नै भएको थियो होइन। दिव्या, अब मलाई के गिफ्ट दिन्छस्, म त्यो अनुसारको तँलाई पनि गिफ्ट दिन्छु। साथी सुजु, हाम्रो बर्थडे आयो त, छोरो पनि कमाउने भएको छैन, के डिमान्ड गर्नु हो, के गर्नु साथीहरू?
हजुर। बर्थडे आयो। त्यही त, अब मबाट त आश नगरे हुन्छ अहिले।
अब आशै नगर्नु आन्टी भनिसक्यो, अब के गर्नु?
जब कमाएपछि अब तब गिफ्ट दिउँला तपाईँहरूलाई।
आमामा एक मुष्ट गिफ्ट दिने अरे साथीहरू। यस्तो ब्याकग्राउन्ड म्युजिक छ यस्तो, के गर्नु साथीहरू। सुजुले चाहिँ कमाएपछि आन्टी म तपाईँले केही सक्दिनँ, म त एकदमै नाजुक अवस्थामा छु, बरु मलाई नै दिनुपर्ने अवस्था छ, अब भोलि पर्सि कमाएपछि दिन्छु, don't worry भनिरहेको छ। मैले पनि ल्याउँछ नि त, त्यसरी चाहिँ सम्झेर देऊ नि फेरि भन्न। सो साथीहरू
सम्झाउनु पऱ्यो नि बा, बिर्सिन्छ। म त अब कहाँ सम्झी सम्झिदिने कुरा आउँछ र।
म सम्झाइहाल्छु नि फोन गरेपछि, सुजु कमाउने भयो कि भएन। सो साथीहरू होइन, गिफ्ट दिनु ठुलो कुरा होइन, तिमी जहाँ गए पनि जे गरे पनि प्रगति गर्नु, उन्नति गर्नु होइन, हाम्रो लागि त्यही नै गिफ्ट हो, हाम्रो लागि त्यही नै के भन्छ ठुलो कुरा हो होइन। अब गिफ्ट भनेको त्यस्तै यस्तै हो, जस प्रगति उन्नति भएको होइन, हाम्रो यो आँखाले देख्न पाऊँ, राम्रो राम्रो काम गरेको हेर्न पाऊँ, बस यति भए हाम्रो दिल खुस हुन्छ साथीहरू, हो कि न हो?
हो होला।
सुजु, के गर्ने अब भविष्यमा, के गर्ने सोच विचार छ त हौ तिम्रो?
हजुर। अब हेर्दै जाऊँ, अब भोलिको दिन कसले दिपेको छ होइन।
ए के भन्छस् उसले गोरेटोले कता तान्ने के केले भन्छ नि, कता तान्ने लान्छ त्यतै जाने हो भने जस्तो होइन। के भयो गोरुलाई साथीहरू? यो दाजुभाइलाई फेरि एउटाले जे चाहियो अर्कोलाई त्यही चाहिन्छ होइन, दाजुभाइको झगडा पर्छ फेरि, कान्छी बिचरा ऊ चाहिँ बरु आफ्नै दुनियाँमा खेलेर बस्छ होइन। दाजुभाइलाई चाहिँ एउटा जे खेल्यो त्यही चाहिन्छ। सो गाइज हाम्रो चाहिँ भुटन पाक्दैछ अब फाइनली हाम्रो चाहिँ भुटन रेडी भइसक्यो। हाम्रो चाहिँ दाजुभाइ पनि दुईजनै आइसक्नु भयो। सो अब चाहिँ हामी सबैजना बसेर खान्छौँ। नेवारहरूको चाहिँ जेमा नि चिउरा खाने चलन छ क्या साथीहरू, जेमा नि चिउरा, जतिखेर पनि चिउरा। सबैजना आऊ सुजो, आऊ छोटो।
खसीको भुटन हुन्छ होइन। अब हामीले चाहिँ खासमा मम्मी बुवाहरू अब 1 महिना 2 महिनापछि गाउँबाट आउँदै हुनुहुन्छ, गाउँबाट लोकल खसी मगाएको छौँ। त्यो बेला चाहिँ हाम्रो घर पनि सरे हुन्छ होइन, घरमा सरे हुन्छ, घरमा चाहिँ टक्क खसी ससी काटेर सबै परिकारहरू बनाएर खाउँ भन्ने प्लानिङ गरेका छौँ। अब के छोरी के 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 लेख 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 गाह्रो छ हौ।
दियो, तिमी पनि खान्छ छोरो? तिमी पनि खाने?
तिमी नि खाने हो? काहीँ के खायो?
अब मांस खाने, आऊ।
चिउरा मात्रै खायो हो?
चिउरा खान्छ तिमी? दादाकोबाट खाऊ चिउरा। के गरेर खायो तिमीले?
मिठो छ है, जाँगर चलाएछ है केटीहरूले।
ती बेला खानु मन लाग्यो रे स्पेसली। अस्ति त्यहाँ भक्तपुर खायो, कस्तो मिठो लाग्यो नि।
तर अझ खर्याउनु पर्छ नि थाहा। भक्तपुरको जस्तो चाहिँ त्यति चाहिँ छैन है दिव्या, मिठो बनाउँछ है।
कस्तो खतरा मिठो भयो है, म दुईचोटि खाएँ, कस्तो मिठो।
हामी पल्किसक्यौँ त्यस्तोमा खान्छ खाजा, दामी मिठो बनाउँछ।
कस्तो मिठो भयो त, धेरै पनि दिने कि फेरि है। दाजुभाइको त फाइट परेको परेको छ।
कस्तो दामी बनाउँछ यार, म पल्केछु त्यस्तोमा।
कस्तो मिठो पनि भएन, धेरै पनि दिने कि, म त खाइसक्दिनँ टन्न हुने क्या।
धेरै दिने हो क्या, कस्तो दामी मिठो हुन्छ।
प्लिज कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।